हेलो सबैजनामा मेरो नमस्कार। आज म केसर दही, सेफ्रोन दही बनाउन गइरहेको छु। त्यो दही कसरी बनाउने भनेर सिकाउँदैछु, हेर्नुहोला। यो खानामा पनि मिठो, यसमा अलि फ्लेभर पनि अलि मिठो किसिमको आउँछ र यो दही हेर्दा पनि अत्यन्त राम्रो देखिन्छ। त्यसकारण यो बनाउन र हजुरहरूलाई सिकाउन गइरहेको छु। धेरैलाई थाहा पनि होला, त्यसमा केही छैन, तर जसले थाहा पाउनु भएको छैन उहाँहरूको लागि एकदमै यो लाभकारी हुनेछ। अब म दुधको लागि एउटा भाँडा बसाल्दैछु, यसलाई उमाल्छु म। यसलाई सबभन्दा पहिला के गर्ने भने थोरै पानी राख्ने। यो पानी राखेर यसलाई चारैतिर यसरी फैलाउने। यसो गर्दा के हुन्छ भने यो भाँडोको तल दुध डढ्दैन, त्यसकारण यसमा पानी हालेको मैले। र अब म यो दुध चाहिँ राख्दैछु। यो प्याकेटवाला दुध हो, मैले यो दुध प्रयोग गरेको छु। यो दुध यो किर्किल्यान्डको दुध हो। यो कस्को भन्ने ठाउँमा पाउँछ, ग्रोसरीमा। म लगभग आधा जति दुध प्रयोग गर्दैछु। यो लगभग 4 लिटरको हुन्छ। म यसलाई आधाभन्दा अलि धेरै, अलि बढी, लगभग 75% जति दुध उमाल्दैछु। यसलाई सबभन्दा पहिला यहाँ राख्ने। त्यसपछि म बाल्दैछु आगो। र यसलाई चाहिँ अहिले मैले फुल फ्लेममा पकाउँदैछु। यसलाई बिस्तारै बिस्तारै चलाउनुपर्छ, नभएपछि यसको तल यो डढ्छ। यसलाई अलिकता लगभग लगभग केही बेरमा यसो चलाइरहनुपर्छ। मैले अहिले यो चलाएर छोडिदिएँ। अब यसमा म सेफ्रन जुन केसर भनिन्छ त्यसलाई राख्न गइरहेको छु। ल हेर्नुहोस्, यस्तो खाले हो, म देखाउँछु। यो केसर यस्तो खाले हुन्छ। अब यो केही पिन्च राख्छु म, लगभग 2 पिन्च जति राख्छु। अलि दुध धेरै भएकोले म यसमा अलि 20-25 वटा जति यसको रेसा यस्तो खाले राख्छु। यसले हल्का येल्लो कलर आउँछ र यसको फ्लेभर पनि राम्रो आउँछ, मिठो। म फेरि यसलाई चलाउँछु र बिस्तारै बिस्तारै यसले कलर छोड्दै जान्छ। यसले आफ्नो रङ छोडिसकेपछि दुध पनि हल्का पहेँलो देखिन्छ। ल हेर्नुहोस्, अलिअलि पहेँलो कलर छोड्दैछ। म नजिकबाट देखाउँछु। बिस्तारै बिस्तारै यो कलर छोड्दै जान्छ केही बेरपछि र त्यो सम्पूर्ण दुध चाहिँ हल्का येलो देखिन्छ। म यसलाई चलाउँदै गर्छु, किनभने मैले अहिले फुल फ्लेममा आगो राखेको छु, त्यसले गर्दा डढ्ने सम्भावना बढी हुन्छ। दुधलाई यसरी चलाउँदा यो केसरको कलर पनि अलि मजाले छोड्छ र त्यसपछि डढ्न पनि पाउँदैन। यसरी नै समय समयमा चलाउँदै गर्नुपर्छ। यो मैले यो केही बेर यसरी चलाउँछु, किनभने यो दुध उम्लिन अलि टाइम लाग्छ। मैले बिचबिचमा यसो यसलाई कट गर्दै बनाएको छु, अन्यथा धेरै लामो भिडियो हुन्छ। त्यसले गर्दा यो बिचबिचमा मैले चलाउँदै भिडियो कट गर्दै यो बनाइरहेको छु। अब अलिकता हल्का येलो कलर पनि देखिन थालेको छ। अब दुध उम्लिन उम्लिन आँटेको छ। अब यसलाई मैले अलि आगो सानो गर्नुपर्छ यसको फ्लेम। अब म यसको आगो मिडियममा राख्छु, मिडियम लोमा राख्छु। अब यसलाई उम्लिन दिनुपर्छ एकछिन बिस्तारै। लगभग दुध उम्लिन आँटेको छ। मैले यसलाई लोमा राख्छु। अब यो माथिसम्म आइसकेको छ। यो ल हेर्नुहोस्, यो यसले कलर पनि पहेँलो छोडेको छ। बिस्तारै बिस्तारै यो सबै दुध लाइट येल्लो देखिन्छ। र यो उम्लिन थालेको छ। यो यसलाई कन्ट्रोल गर्न अलिक गाह्रै हुन्छ। यसलाई यसरी माथिबाट यस्तो गऱ्यो भने यो उम्लिन पाउँदैन। अब यसलाई एकछिन यसरी लोमा केही बेर पकाउँछु। लगभग दुध तयारी हालतमा छ। अब यसलाई एकछिन 2 मिनट जति फेरि पकाउँछु। यो हल्का यसले कलर पनि छोड्दै जानेछ। त्यसपछि म यसलाई जमाउन तयारी गर्नेछु। लगभग दुध उम्लिसकेको छ। म यसको कलर देखाउन गइरहेको छु। ल हेर्नुहोला यसको कलर कस्तो छ। म यत्तिकैमा यसलाई छोडिदिन्छु र यसलाई म अर्को भाँडोमा राख्न गइरहेको छु। अब मैले दही जमाउन यो सिसाको एउटा बाउल लिएको छु। अब सिसाको पनि राम्रै हुन्छ जमाउन। सबभन्दा राम्रो माटोको भाँडोमा दही बेस्ट सबभन्दा हुन्छ, तर अब माटोको भाँडो यहाँ पाउँदैन, त्यसकारण सिसामा पनि ठिकै हुन्छ। म यसलाई खनाउन गइरहेको छु। यसमा तातो छ, बिस्तारै खनाउँछु। ल हेर्दै जानु होला। हेर्नु कलर हेर्नुहोस् कस्तो छ। लगभग यति भयो। अब यसलाई म कुनै भाँडोमा राख्छु। अब यसलाई एकछिन सेलाउन दिने, त्यसपछि नेक्स्ट प्रोसेस म देखाउँछु। अब लगभग दुध नर्मल टेम्परेचरमा आइसकेको छ। अब यसलाई हल्का चेक गर्ने तरिका सिकाउँछु। पहिला हात धोएछु, मैले हात धोएर यो यसलाई चेक गर्दैछु। यसलाई औँला यसरी डुबाएर चेक गर्दा हात हल्का पोल्ने किसिमको हुनुपर्छ। त्यसपछि यसमा दहीको जामन राख्नुपर्छ। यो जामन यसको चारैतिर राख्दैछु यसरी। यति राखे पुग्छ अलमोस्ट। र म यसलाई अर्को स्पुनले चलाउँदैछु। यसमा अलि धेरै यसलाई हल्का यसरी चलाइदिने। यसलाई यसरी चलाइसकेपछि थोरै त्यसपछि यसलाई अलि माथिबाट यसलाई 5-7 चोटि यसो गरेर यसको फिज निकाल्नुपर्छ। यो फिज निकाल्दा यसको खास के हुन्छ भने माथि एउटा मोटो लेयर लाग्छ, त्यो लेयर एक क्रिमी टाइपको हुन्छ, अलि खाँदा पनि मिठो हुन्छ। र त्यसपछि दहीलाई पनि एक टाइट गरेर ब्यान्ड गरेर राख्छ यसले, र दही बाक्लो किसिमको हुन्छ। त्यस कारण मैले यसलाई दुई तीन चोटि यसो गर्दैछु। अब यति भएपछि यसलाई जम्न राखिदिन्छु। यसो गरेर यति छोडिदिएपछि यसको जुन यो फिजहरू छ, यो फिज जमेर माथि बाक्लो एउटा लेयर लाग्छ। त्यो लेयर लागिसकेपछि त्यो दहीलाई त्यसले ब्यान्ड गरेर राख्छ, टाइट गरेर राख्छ। त्यसले गर्दाखेरि दही चाहिँ खाँदा पनि स्वादिलो, हेर्दा पनि राम्रो देखिन्छ। अब यसमाथि मैले प्लास्टिकको कभर गर्छु, ऱ्यापिङ गरिदिन्छु। मसँग यहाँ एउटा प्लास्टिक छ। ल अब यसलाई मैले जमाउनको लागि 3-4 घन्टा जति, 4 घन्टा जति अलमोस्ट राख्नुपर्छ गर्मीमा। जाडोमा यसलाई 8 घन्टा जति लगभग राख्नुपर्छ। म यसलाई यसरी छोपेर राखिदिएँ। अब यो यसपछि जमेपछि म फेरि देखाउँछु। फाइनली दही जमिसकेको छ। म यो खोलेर देखाउँदैछु, होला जस्तो छ। यो दही अलिकता हल्लिएर यसको सेवाले बिग्रे जस्तो छ। अब म यसको टेक्सचर कस्तो छ भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, दहीको टेक्सचर कस्तो छ। येलो कलरको केसरको दही, पहेँलो, हल्का लाइट पहेँलो छ, हेर्दा राम्रो, क्रिमी। यो माथि जुन लेयर जमेको छ यो सबै क्रिमी हो। यो खानामा एकदम स्वादिष्ट। ल आजको दही मैले बनाएर देखाएको, तपाईहरु पनि घरमा बनाएर ट्राई गर्नुहोला, साह्रै मिठो हुन्छ। फेरि फेरि अरू नयाँ रेसिपीहरू म हजुरहरूमाझ ल्याउने नै छु भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार।